हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा।
नमस्ते, अनि म काजोल।
नमस्ते, म बलराम। सबैभन्दा पहिले स्वागत छ है रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा। हामी मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्व, यस सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाका साथै कार्यान्वयनको अवस्थाका बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्दछौँ।
यति मात्र होइन नि साथी, हाम्रा विद्यालयहरूमा खानेपानी, सरसफाइ र स्वच्छताको स्थिति, व्यवहारिक अभ्यास अनि बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्त्वबारे पनि विशेष चर्चा गर्छौँ। यसका लागि तपाईँको साथमा छौँ म काजोल।
अनि म बलराम। तपाईँहरूको प्रतिक्रिया र सल्लाह सुझावले हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्नेछ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावहरूको अपेक्षामा रहनेछौँ। साथीसँग सरसफाइका कुरा एउटा रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी बाल संरक्षण, शिक्षा र सिकाइमा सरसफाइ, खानेपानी र स्वच्छताको महत्त्वबारे चर्चा परिचर्चा गर्ने गर्दछौँ। हाम्रो कार्यक्रमको उद्देश्य सरसफाइ, खानेपानी र स्वच्छताको अभावमा बाल संरक्षण शिक्षामा परिरहेको नकारात्मक प्रभावको अन्त्य गर्दै प्रत्येक बालबालिकासम्म सरसफाइ र स्वच्छताको पहुँच स्थापित गर्नु हो।
यति मात्र होइन, हाम्रो रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा मार्फत सरसफाइ र स्वच्छताका लागि राज्यले तय गरेका नीति, नियम र त्यसको व्यवहारिक कार्यान्वयनको पक्षलाई मसिनो गरी केलाएर बाल संरक्षण र शिक्षामा सरसफाइ, खानेपानी र स्वच्छताको विषयमा राज्यका प्रत्येक निकायलाई जवाफदेही बनाउन चाहन्छौँ।
कार्यक्रम साथीसँग सरसफाइका कुराको पहिलो भागमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछौँ। सरसफाइ, खानेपानी र स्वच्छता हाम्रो सिङ्गो जीवन हो। अझ हामीले बाल संरक्षण र शिक्षामा सरसफाइ र स्वच्छताको महत्त्वलाई आत्मसात गर्न सकेनौँ भने त्यस्तो मुलुकको समग्र शिक्षा प्रणाली नै कमजोर बन्न पुग्दछ।
बलराम, अब भने कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले के के सामग्री प्रसारण गर्छौँ भनेर जानकारी दियौँ है। कार्यक्रमको सुरुमा हामी अभिभावक, शिक्षक र साथीहरूको कुरा सुन्छौँ। उहाँहरूसँग व्यक्तिगत जीवनमा सरसफाइलाई कसरी आत्मसात गर्नुभएको छ भनेर बुझ्छौँ।
त्यस्तै आजको कार्यक्रममा हामी सरसफाइको सन्दर्भमा हाम्रो संविधानमा गरिएका व्यवस्थाहरूको बारेमा पनि रिपोर्ट प्रसारण गर्नेछौँ।
अनि संवैधानिक कानुनका विज्ञ व्यक्तित्वसँग सरसफाइको सन्दर्भमा हाम्रो संविधानमा गरिएको व्यवस्थालाई लिएर कुरा गर्छौँ। साथमा तपाईँका लागि केही प्रश्न पनि राख्छौँ।
कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो हाम्रा अभिभावक, शिक्षक, विद्यार्थी साथीहरूसँगको कुरा सुन्ने। आज हामीले विभिन्न ठाउँमा अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूलाई तपाईँले आफ्नो जीवनमा सरसफाइको महत्त्वलाई के कसरी आत्मसात गर्नुभएको छ भनेर सोधेका छौँ। उहाँहरूको विचार सुनाउन त है, के भन्नु हुँदो रहेछ?
म विवश सापकोटा विद्यार्थी हो, म चाबेलबाट। यो सरसफाइ र स्वच्छताको सन्दर्भमा हाम्रो संविधानले गरेका व्यवस्थाहरूको चाहिँ प्रभावकारी भनेको एउटा त हाम्रो तपाईँको मानसिकतैमा ठिक छैन। सबैले आफ्नो सरसफाइ सम्बन्धी मानसिकता सुधार गर्नुपर्छ। हामीले अब सरसफाइ त गर्ने भन्छौँ, तर केही कुरा खाएर तपाईँको बाटोमै फ्याल्दै हिँड्छौँ। यो एउटा मेन कुरा चाहिँ तपाईँले आफ्नो विचारमा चाहिँ ध्यान पुर्याउनु भने यही राम्रो हुनसक्छ।
म अनिल रायमाझी, ज्ञानेश्वर मेरो ठेगाना। र यो सरसफाइको विषयमा बोल्दा यो सरसफाइ धेरै गहिरो रूपमा लिएको छु। यो एकदम जरुरी र आवश्यक छ। यो म मात्र नभई समाज, टोल र मानव जातिलाई सरसफाइ भन्ने कुरा धेरै नै आत्मसात गर्नुपर्ने कुरा हो। हरेक उमेर समूह र अनि व्यक्तिले यो कुरा अपनाउन आवश्यक र जरुरी पनि छ। र सरसफाइ बिना मानिस स्वस्थ रहन पनि सक्दैन र स्वस्थ रहनको लागि सरसफाइ मानव जीवनको लागि अत्यावश्यक रूपमा रहेको कुरा मैले आत्मसात गरेको छु।
मेरो नाम चाहिँ निश्चल माली हो। म चाहिँ बिहानै उठेर नुहाउँछु, दाँत माझ्छु, मुख धुन्छु अनि सफा गर्छु। हप्तामा दुईचोटि नुहाउँछु अनि सफा लुगा लाउँछु अनि दाँत माझ्छु अनि सफा भएर बस्छु।
नमस्ते, म चाहिँ स्मृति, म काठमाडौँबाट हो। मलाई चाहिँ के लाग्छ भने सबै कुरा सरकारलाई मात्रै दोष दिने होइन कि हामी आफूमा पनि त आफूले पनि के गर्दाखेरि ठिक हुन्छ भनेर सोच्नु पर्यो नि। भिडभाडमा नजाने, साबुन पानीले हात धुने, सेनिटाइजर गरिराख्ने, मास्क लगाउने। अनि के हुन्छ भने हामी अहिले के गरिरहेका छौँ भने हामी आफै गल्ती गरिरहेका छौँ अनि दोष चाहिँ हामीले सरकारलाई दिइरहेको छौँ कि सरकारलाई हामीले गरेको दोषले गर्दाखेरि सरकार अहिले हेरिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। तर मलाई चाहिँ के लाग्छ भने सरकारलाई दोष नदिउँ, पहिला हामी आफू मजबुत बनाऊँ, आफूले सरसफाइमा ध्यान दिउँ, अनि त्यसपछि हामीले गर्दा गर्दै पनि उहाँहरूले केही गर्नु भएन भने अनि बल्ल हामीले सरकारलाई चाहिँ औँला उठाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
मेरो नाम चाहिँ एल्सा शर्मा हो। म चाहिँ नयाँ बसपार्क काठमाडौँमा बस्छु। म चाहिँ एउटा विद्यार्थी हुँ। सरसफाइ चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। सरसफाइ हामीले गऱ्यौँ अनि हाम्रो वरिपरि हाम्रो वातावरणलाई सफा राख्यौँ भने चाहिँ अब हाम्रो वरिपरि सबैतिर सफा हुन्छ, स्वच्छ हावा आउँछ, हामी एकदम हामीलाई आनन्द पनि लाग्छ सफा ठाउँमा बस्न पाउँदाखेरि। अब सरसफाइ गऱ्यौँ भने चाहिँ हामीलाई अब रोगहरू लाग्दैन। अनि अब जस्तै अब दम भयो अनि रुगाखोकी भयो, त्यस्तो रोगबाट चाहिँ हामी बच्न सक्छौँ। अब व्यक्तिगत सरसफाइ भनेको त्यही आफू बस्ने वरिपरि सफा गर्ने, त्यही हो।
मेरो नाम चाहिँ रेशमा गौतम, म चाहिँ मैतीदेवी काठमाडौँदेखि। सरसफाइ महत्त्वपूर्ण चाहिँ हामीले आफ्नो दैनिकी जीवनमा चाहिँ गर्नुपर्छ र अहिलेको करेन्ट सिचुएसनमा चाहिँ हामीले एकदमै एकदमै सरसफाइ गर्नुपर्छ, किनभने जथाभावी फोहोरहरू फैलिएको हुन्छ। हामीले मास्क नलगाउने, अरू बेला नलगाउँदा पनि यो कोरोना टाइममा चाहिँ हामीले एकदम मास्क सेनिटाइजर चाहिँ लगाएर हिँड्नुपर्छ। अनि सरसफाइ त हामीले दैनिकी जीवनमा यत्तिकै पनि गरिरहेको हुन्छौँ। जस्तै हामीले फोहोर भयो भनेर हामीले इग्नोर गर्छौँ, तर त्यस्तो चाहिँ अब गर्न भएन। घरमा चाहिँ गर्छौँ साथसाथै, तर हामीले बाटोहरूमा भिडभाडमा चाहिँ हामीले आफ्नो सरसफाइ चाहिँ गरेर हिँड्नुपर्छ। Thank you.
नमस्ते, म सावित्री घिमिरे, म काठमाडौँबाट बोल्दैछु। सरसफाइ चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ मेरो जीवनमा मैले नित्य कर्मदेखि नै लागू गरेको छु। बिहान उठ्दाखेरि आफ्नो पर्सनल हाइजिन, हातमुख धुने, ब्रस गर्ने, अनि त्यसपछि आफूलाई अहिले कोभिडको कारणले सेनिटाइजर पनि फर्स्टमै युज गर्ने गर्छु, बेला बेलामा गरिरहेको हुन्छु त्यो। त्यसपछि चाहिँ खाना पकाउने अनि बिरामीलाई ख्याल गर्ने सबै कुराहरूमा हात धुँदै अनि आफ्नो प्रोसेसलाई, प्रक्रियाहरूलाई अगाडि बढाइराखेको हुन्छु। अनि प्रत्येक कुरामा साबुनले हात धुने अनि सेनिटाइज गर्ने काम चाहिँ जुन जुन नयाँ मोबाइल चलाउँछु एकछिन अनि खाना पकाउनु मन लाग्छ, खाना पकायो अनि फेरि मोबाइल छुन मन लाग्छ, खाना पकाउने बित्तिकै हातमुख धोएर, हात धोएर अनि फेरि आफूलाई सेनिटाइज गरेर अनि त्यसपछि मोबाइल चलाउँछु। अनि यस्तै यस्तै गरेर सरसफाइलाई चाहिँ एकदम प्रायोरिटी दिएको छु। सानो सानो कुराहरूले नै हामीलाई एकदम धेरै इम्प्याक्ट पारेको हुन्छ। सो अरूलाई पनि मैले कस्तो भन्न चाहन्छु भने आफूबाट सुरु गर्नुभयो भने चाहिँ अरूले नगर्दाखेरि पनि यस्तो गरौँ न भन्यो भने उनीहरूलाई पनि याद हुन्छ। सो मैले त्यो कुराहरू पनि गरिराखेको छु, आफूले गर्छु अनि प्लस अनि सेनिटाइजर आफूले लाउँदैछु भने नजिक कोही छ लिन्न थोरै भनेर दिन्छु। त्यसले पनि मान्छेलाई अँ है मैले भुलिराखेको रहेछु भन्ने जस्तो याद गराउँछ।
नमस्कार, म चाहिँ लक्ष्मी काठमाडौँबाट र अहिलेको जटिल अवस्थामा चाहिँ वातावरणीय सरसफाइमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यसैले म चाहिँ आफ्नो घर वरिपरिको फोहोर व्यवस्थापनतिर ध्यान दिइरहेको छु र कसरी फोहोरलाई चाहिँ सही ढङ्गमा व्यवस्थापन गरेर चाहिँ फाल्न सकिन्छ र राख्न सकिन्छ, त्यसैमा चाहिँ ध्यान दिइरहेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम सेविका सुवेदी हो। म चाहिँ काठमाडौँबाट हो। अहिलेको कोरोनाको समयमा हामीले आफ्नो स्वास्थ्यलाई धेरै महत्त्व दिनुपर्ने हुनाले हामीले अनेक स्वस्थ रहने उपायहरू अपनाउनुपर्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन भएकोले हामीले स्वास्थ्यलाई धेरै महत्त्व दिनुपर्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नको लागि हामी आफू बस्ने वातावरण सफा राख्नुपर्छ र हामी पनि सफा हुनुपर्छ। शारीरिक सरसफाइ गर्नुपर्छ। दैनिक रूपमा कहीँ जानु अगाडि सफा कपडा लाउनुपर्छ र जुन कपडा लगाएर बाहिर गएको थियौँ त्यही कपडा घरमा बस्दा लगाउनु हुँदैन। छिनछिनमा हात धोइराख्नुपर्छ। कोरोनाको कारणले सेनिटाइजर नभए पनि हात धोएर आफू सफा भइराख्नुपर्छ अनि कहीँ बाहिर जाँदा मास्क लगाइराख्नुपर्छ। धन्यवाद।
हामीले शिक्षक, अभिभावक र विद्यार्थी साथीहरूको कुरा सुन्यौँ।
उहाँहरूले जसरी आफ्नो जीवनमा सरसफाइको महत्त्वलाई आत्मसात गर्नुभएको छ, यो साँच्चीकै खुसीको विषय हो। प्रत्येक नागरिकले यसरी नै व्यक्तिगत जीवनमा सरसफाइको महत्त्वलाई आत्मसात गर्नु आवश्यक छ। त्यसो हुन सक्यो भने हामीले आधारभूतदेखि उपल्लो तहसम्म सरसफाइ र त्यसको महत्त्वलाई स्थापित गर्न सक्नेछौँ। त्यसतर्फ तपाईँ हामी सबैको ध्यान जानु आवश्यक छ। यो अनुरोधपछि हामी हाम्रो संविधानबारे थोरै कुरा गरौँ है बलराम।
हुन्छ।
साथीहरू, तपाईहरूलाई थाहै छ, नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको मुलुक हो। उत्तरमा चीन र दक्षिणमा भारत जस्ता विकसित मुलुकहरूको बीचमा रहेका हाम्रो सुन्दर देश जलस्रोतको क्षेत्रमा संसारकै धनी मध्ये एक मानिन्छ। लामो समयदेखिको राजनीतिक समस्याबाट मुक्त भएर केही वर्ष अघि अर्थात् विक्रम संवत 2072 सालमा हामीले नयाँ संविधान पाएका छौँ। साँच्ची साथीहरू, तपाईँलाई थाहा छ संविधान भनेको के हो?
एकैछिन है काजल, म भनौँ संविधान भनेको के हो?
ओहो बलराम, तिमीलाई थाहा छ? भन न त, तिम्रो कुरा पनि सुनौ।
केही त म पनि भन्न सक्छु नि साथी। मैले त सानो रिपोर्टकै रूपमा पनि यसको तयारी समेत गरेको छु। सुनाउ त रिपोर्ट।
हुन्छ नि, गजबै गरेछौ। हामी पनि त बुझौँ न संविधानबारे।
संविधान कुनै पनि देशको मूल कानुन हो। कुनै पनि देशमा संविधानलाई मुख्य आधार मानेर अन्य कानुनहरू बनाउने गरिन्छ। संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैनन्। संविधान भनेको त साना ठुला सबैको अधिकार स्थापित गर्ने मूल कानुन हो। यसले सबैको मौलिक तथा आधारभूत अधिकारहरूको ग्यारेन्टी समेत गरेको हुन्छ। यसले बालबालिकाको अधिकारको समेत रक्षा गर्दछ। हाम्रो देशको संविधानमा बालबालिकाको अधिकारको स्पष्ट व्यवस्था गरिएको छ। हाम्रो संविधानमा 308वटा धारा रहेका छन्। त्यसमध्ये मौलिक हक अर्थात् मानिसका लागि नभई नहुने अधिकारहरू लेखिएको संविधानको भाग 3 को धारा 39 मा बालबालिकाको हक अन्तर्गत उपधारा 2 मा बालबालिकाको स्वास्थ्य र उचित स्याहार पाउने अधिकार समेत उल्लेख गरिएको छ। अनि स्वास्थ्य र उचित स्याहार पाउनका लागि खानेपानी, सरसफाइ र स्वच्छतालाई एकअर्काका परिपूरकको रूपमा पनि परिभाषित गरिएको छ।
वाह बलराम, तिमीलाई त कति धेरै कुरा थाहा रहेछ। अब यसो गरौँ न त, हामी बालबालिकाहरूको सर्वोत्तम विकासको लागि त संविधानमा नै व्यवस्था रहेछ। स्वस्थ रहन पाउने अधिकार संविधानमै लेखिएको रहेछ। त्यसो भए के हाम्रो परिवार वरिपरिको समुदाय तथा स्कुलहरूमा यो सबै व्यवस्था छ त? संविधानमा लेखेर मात्र पुग्छ कि पुग्दैन? यसबारे संविधान र कानुनका विज्ञ व्यक्तित्वसँग कुरा गरौँ न है।
हुन्छ साथी, हाम्रो कार्यक्रममा आज विज्ञको रूपमा अधिवक्ता लेखक विनोदमणि भट्टराई सर हुनुहुन्छ। उहाँसँग आज हामीले सरसफाइ र स्वच्छताको सन्दर्भमा संविधानले गरेका व्यवस्था र त्यसका व्यावहारिक कार्यान्वयनको स्थितिबारे कुरा गर्दैछौँ।
विनोद सर, स्वागत छ यहाँलाई साथीसँग सरसफाइका कुरामा।
धेरै धेरै धन्यवाद, यहाँहरूले मलाई बोलाइदिनु भयो, एकदमै खुसी लागेको छ।
तपाईँ यहाँ आइदिनु भएकोमा हामी पनि धेरै आभारी छौँ। तपाईँ त कानुन संविधान जानेको व्यक्ति, त्यसैले आज हामी तपाईँलाई केही कानुन सम्बन्धी बालबालिकाको हकबारे केही प्रश्न गर्न चाहन्छौँ। सबैभन्दा पहिले नेपालको संविधानमा स्वास्थ्य र सरसफाइको बारेमा के कस्तो व्यवस्था छ, जानकारी गराइदिनुहोस् न।
प्रश्नको लागि धेरै धेरै धन्यवाद काजल बहिनी। संविधान कुनै पनि देशको, खास गरिकन डेमोक्रेटिक मुलुकको अथवा प्रजातान्त्रिक मुलुकको संविधान भनेको मूल कानुन हो र संविधानले निर्दिष्ट गरेका कानुनी कुराहरूलाई चाहिँ सम्पूर्ण त्यो देशका सम्पूर्ण नागरिकहरूले पालना गर्नुपर्ने हुन्छ। संविधानले चाहिँ मूल कानुनको हैसियतले संविधानले जनताका आम नागरिकका चाहिँ मौलिक हकका र नागरिकले गर्नुपर्ने कर्तव्यको बारेमा पनि कुराकानी गरेको हुन्छ। अब नेपालको संविधान 2072 सालमा लोकतान्त्रिक चाहिँ 62-63को आन्दोलन पछाडि स्थापित भएको नेपालको संविधान संविधान सभा मार्फत आम चाहिँ बालिग 18 वर्ष उमेर पुगेका बालिग मतदाताले संविधान सभा बनाएर चाहिँ निर्माण गरेको संविधानले सम्पूर्ण नागरिकलाई चाहिँ सरसफाइमा सम्पूर्ण नागरिकको चाहिँ पहुँच, स्वस्थ खानेपानीमा चाहिँ सम्पूर्ण नागरिकको पहुँचको परिकल्पना गरेको छ। यो मौलिक हक अन्तर्गत नै संविधानको धारा 35 जसले स्वास्थ्य सम्बन्धी हकको कुरा गर्छ, त्यसको उपधारा 4 ले चाहिँ प्रत्येक नागरिकलाई स्वस्थ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर प्रष्ट व्यवस्था गरेको छ। त्यो कारणले के भन्न सकिन्छ भन्दाखेरि कानुनले चाहिँ हरेक नागरिक नेपाल राज्यभित्र बस्ने, नेपालको टेरिटोरीभित्र बस्ने हरेक नागरिकलाई चाहिँ खानेपानीको स्वच्छ, त्यो पनि स्वच्छ खानेपानीको र सरसफाइको पहुँचको हक चाहिँ हुनुपर्छ भनेर संविधानले परिकल्पना गरेको छ।
हजुरले स्वास्थ्य खानेपानी सम्बन्धी अब हकको परिकल्पना गरेको छ भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन? तर अब कतिपय अवस्था र क्षेत्र चाहिँ अब खानेपानीको राम्रो व्यवस्थापन नहुँदाखेरि सरसफाइमा धेरै समस्याहरू आएका छन्, जसले गर्दा बालबालिका मात्रै नभएर हाम्रो वरपरको समुदाय, छिमेक र समग्र समाजलाई नै नराम्रो असर पर्ने कुराहरू पनि देखिएका छन्। र यस विषयमा चाहिँ यो समस्यालाई समाधान गर्नका लागि के कस्ता कार्ययोजनाहरू बनाउनु भएको छ नि?
अब कार्ययोजना चाहिँ सरसफाइमा चाहिँ आम जनताको पहुँच, आम बालबालिकाको पहुँच, स्वस्थ खानेपानीमा आम बालबालिकाको पहुँचका लागि चाहिँ अब हामी कानुन व्यवसायी अथवा चाहिँ कानुनको विद्वता हासिल गरेका व्यक्तिहरूले कुनै कार्ययोजना बनाउने भन्दा पनि त्यसलाई चाहिँ सरकारले नै कार्ययोजना बनाउँछ। अहिले त नेपालमा तीन तहका सरकार छन्।
हजुर।
तीन तहका सरकार मध्ये चाहिँ केन्द्रीय सरकारले चाहिँ कानुनको परिपालना गराउने र स्थानीय तहका सरकारहरूलाई पनि प्रशस्त अधिकार दिएको छ। त्यो कारणले गर्दाखेरि सरकारी तहबाट त्यसका कामहरूको चाहिँ बिस्तारै कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढेको देखिन्छ। त्यो राम्रै कुरा पनि छ।
ए हजुर हजुर। अघि हजुरले संविधानको धारा 35 को उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वास्थ्य, खानेपानी र सरसफाइमा पहुँचको हक हुनेछ भनेर लेखिएको कुरा बताउनुभयो। संविधानको यो व्यवस्थाले बालबालिकालाई समेट्छ कि समेट्दैन सर?
एकदमै राम्रो क्वेसन गर्नुभयो बलरामजी। अब मैले अघि नै पनि भने, संविधान भनेको कुनै पनि मुलुकको मूल कानुन हो, मुख्य कानुन हो।
हजुर।
त्यो कानुनको बारेमा सम्पूर्ण अथवा देशमा विद्यमान रहेका सम्पूर्ण कानुनहरूको बारेमा त्यो देशमा बस्ने सम्पूर्ण नागरिकहरूले, खास गरिकन बालिग नागरिकहरूले, जो चाहिँ कानुनले तीन प्रकारका व्यक्तिको परिकल्पना गरेको छ। एउटा व्यक्ति भनेको चाहिँ असक्षम व्यक्ति, अर्को व्यक्ति भनेको अर्धसक्षम व्यक्ति र अर्को तेस्रो व्यक्ति भनेको चाहिँ सक्षम व्यक्ति। यो प्राकृतिक व्यक्तिको कुरा हो। ती सबै नागरिकलाई चाहिँ कानुनको बारेमा ज्ञान हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि कानुनको बारेमा ज्ञान हुनुपर्छ भनेर चाहिँ कानुनले परिकल्पना गरेको छ।
हजुर हजुर। हजुर।
धारा 35 को उपधारा 4 ले चाहिँ प्रत्येक नागरिकलाई स्वस्थ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। त्यो प्रत्येक नागरिक भनेकोमा चाहिँ बालबालिका परिन्छ कि परिँदैन? हाम्रो सुरक्षाको, हाम्रो चाहिँ सरसफाइ सम्बन्धी, हाम्रो चाहिँ स्वस्थ खानेपानीको अधिकारको सुरक्षा चाहिँ त्यो धाराले सम्बोधन गर्छ कि गर्दैन भनेर तपाईँले क्वेसन सोध्नुभयो जस्तो लाग्यो मलाई। त्यो विषयमा मैले कुराकानी गरिरहेको थिएँ र प्रत्येक नागरिक भन्ने बित्तिकै मैले तिनवटा चाहिँ व्यक्तिको, प्राकृतिक व्यक्तिको, प्राकृतिक र काल्पनिक दुई प्रकारका व्यक्तिहरू हुन्छन्।
हजुर हजुर। हजुर।
त्यसमध्ये प्राकृतिक तिनवटा, सक्षम, अर्धसक्षम र असक्षम व्यक्तिको कुरा गरिरहेको थिएँ। 18 वर्ष माथि पुगेका नागरिक जसलाई चाहिँ फ्रेन्चाइज राइट्स हुन्छ।
हजुर हजुर।
फ्रेन्चाइज राइट्स भनेको चाहिँ मतदान गर्ने अधिकार हुन्छ।
ए हजुर। हजुर हजुर।
त्यो मतदान गर्ने अधिकार प्राप्त गरेर संविधान सभाको निर्वाचन मार्फत बनेको संविधान हो यो। यसको लामो इतिहास छ, तपाईँले भोलिको दिनमा चाहिँ यो इतिहासलाई बुझ्न पनि सक्नुहुन्छ, इतिहास पढ्न पनि सक्नुहुन्छ। अहिले त तपाईँ बालबालिका हुनुहुन्छ, तर भोलि त सक्षम नागरिक बन्नुहुन्छ। त्यसले गर्दाखेरि नागरिक भन्ने बित्तिकै हामी नागरिकहरूको, सक्षम नागरिकहरूको एउटा के कर्तव्य हुन जान्छ त भन्दाखेरि प्रत्येक घरले, प्रत्येक परिवारले र राष्ट्रले, राष्ट्र अभिभावक हो। बालबालिका चाहिँ सबै बालबालिका चाहिँ घरमा परिवारमा हुर्किन पाउने सौभाग्य नपाएका हुन सक्छन् विभिन्न कारणले, द्वन्द्वका कारणले, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि बुवा आमा गुमाएका पनि हुन सक्छन्। त्यसले गर्दा ती बालबालिकाका लागि समेत राज्य चाहिँ अभिभावक हुन्छ।
हो।
त्यसले गर्दाखेरि 2072 सालमा जारी भएको पछिल्लो संविधान, नेपालको संविधान चाहिँ ले चाहिँ बालबालिकाको हकलाई पनि प्रष्टसँगले व्यवस्था गरेको छ संविधानमा। त्यसले गर्दाखेरि खालि धारा 39 को उपधारा 4 ले हामीलाई समेट्यो कि समेटेन, बालबालिकालाई समेट्यो कि समेटेन भनेर यहाँहरूले चिन्ता गर्नुपर्ने, यहाँहरू जस्ता बालबालिकाले चिन्ता गर्नुपर्ने कुनै कारण छैन। एउटा धारा छ धारा 39, जसमा चाहिँ बालबालिकाको हकको कुरा धारा 39 ले गर्छ। धारा 39 को उपधारा 2 ले के भन्छ त भन्दाखेरि अघि मैले भने जस्तै प्रत्येक बालबालिकालाई, त्यसमा कुनै पनि बालबालिका छुटेनन्, सबै बालबालिकालाई परिवार तथा राज्यबाट, परिवार हुने बालबालिकालाई परिवारबाट, परिवार नहुने बालबालिकालाई परिवार बालबालिकाको अभिभावकको रूपमा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। भन्नुको अर्थ स्वास्थ्यको हक भन्ने बित्तिकै के भयो त भन्दाखेरि स्वास्थ्यभित्र खानेपानी, सरसफाइ पर्ला, त्यसमा चाहिँ स्वस्थ खानेपानी पर्ला, उनीहरूका स्वास्थ्य सम्बन्धी सम्पूर्ण अधिकारको ग्यारेन्टी भनेको चाहिँ राज्यले गर्छ। त्यो संविधान व्यवस्था भएको कारणले गर्दाखेरि धारा 39 को 4 ले हामीलाई समेटेन कि, संविधानमा व्यवस्था छैन कि, अरू कानुनमा व्यवस्था छैनन् कि भन्ने कुरा। अब कानुन कार्यान्वयनको स्थिति के छ त्यो अरू फरक कुरा भयो, तर कानुनमा प्रष्टसँगले व्यवस्था गरेको छ।
हजुर।
संविधानमा प्रष्टसँगले बालबालिकाको हक सम्बन्धी, स्वस्थ खानेपानीको हक सम्बन्धी, स्वस्थ रहन पाउने हक सम्बन्धी सबै सम्पूर्ण व्यवस्थाहरू गरेको छ बलरामजी।
आहा, कस्तो ज्ञानमूलक राम्रो कुराकानी गर्नुभयो र जानकारी पनि दिनुभयो, त्यसका लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। र मैले यहाँनिर सानो एउटा अलिकति नबुझेको कुरा चाहिँ सोध्न चाहेँ। जस्तै अघि हजुरले भन्नुभएको थियो बालबालिका र बालिका यस्तै भन्नुभएको थियो समथिङ हैन? अनि त्यो कुरा चाहिँ म अलिकति कन्फ्युज भएँ, बालबालिका भन्नु एउटै हो कि जस्तै बालिका भन्नु एउटै हो भन्ने कुराहरूमा म अलिकति अन्यलमा परेको थिएँ, यसबारे केही?
बालबालिका भन्ने बित्तिकै कानुनले चाहिँ विभिन्न ढङ्गले बालबालिका परिभाषित गरेको छ। जस्तो के छ भन्नुहुन्छ भनेदेखि 18 वर्षदेखि मुनिका दुवै जेन्डरलाई समेट्ने गरी बालबालिका भनिएको हो, त्यसलाई समग्रमा भन्ने हो।
हजुर हजुर
त्यसले गर्दा त्यसमा बालक पनि पर्ने भए, बालिका पनि पर्ने भए, त्यो कमन जेन्डरको रूपमा चाहिँ त्यसलाई भन्ने हो।
हजुर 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 ए हजुर
चाहिँ साझा चाहिँ उसमा चाहिँ लिङ्गमा चाहिँ पहिचान होस् भन्ने हिसाबले बालबालिका भन्ने हो।
हजुर
त्यसमा खासै कन्फ्युज हुनुपर्ने चाहिँ छैन।
ए हजुर, म पनि अहिले एकदमै क्लियर भएँ, धन्यवाद।
सर, हजुरले अघि भनेअनुसार धारा 39 मा बालबालिकाको हकमा पनि प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट स्वास्थ्य, पालन पोषण, उचित स्याहार जस्ता अधिकारहरू प्रष्टै लेखिएको रहेछ। त्यसो भए विनोद सर, बालबालिकाको स्वास्थ्य अधिकार सम्बन्धी अन्य कानुनी व्यवस्था चाहिँ कस्तो छ त?
एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। मैले अघि नै पनि भने, संविधान चाहिँ कुनै पनि मुलुकको, कुनै पनि प्रजातान्त्रिक मुलुकको मूल कानुन हो।
हजुर
त्यो कानुनमा नबाजिने गरी अथवा त्यो कानुनसँग चाहिँ विमति नरहने गरी त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि, मूल कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि, सहयोग गर्नको लागि अन्य कानुनहरू जारी गरिएका छन्।
हजुर
तपाईँहरूलाई एउटा इन्फर्मेसन, त्यो एउटा सूचना दिनैपर्छ जस्तो मलाई लाग्छ। संविधान 2072 सालमा जारी भइसके पछाडि
हजुर
त्यो सँगसँगै चाहिँ बालबालिका सम्बन्धी छुट्टै एउटा कानुन बनाउनुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 पनि जारी भएको छ। त्यो बालबालिकालाई नै मात्रै छुट्टै समेटेर अघि तपाईँले भन्नुभयो धारा 35 को उपधारा 4 अन्तर्गत नागरिक भन्ने बित्तिकै हामी समेटेका छौँ कि छैनौँ भन्ने बित्तिकै मैले के कुरा गरेँ त भन्दाखेरि 39 को 2 ले नेपालको संविधानको धारा 39 को उपधारा 2 ले चाहिँ स्वास्थ्य सम्बन्धी व्यवस्था गरेका छ भने पछाडि यो कानुनलाई सपोर्ट गर्ने, मूल कानुनलाई सपोर्ट गर्ने गरी 2075 सालमा चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 जारी भएको छ।
हजुर हजुर हजुर
त्यसले पनि प्रष्टसँगले चाहिँ तपाईँको चाहिँ बालबालिकाले स्वस्थ रहन पाउने, स्वस्थ खानेपानी उनीहरूले प्राप्त गर्न पाउने अधिकारको चाहिँ ग्यारेन्टी गरेको छ। कानुन रूपमा त्यसको चाहिँ अधिकारको चाहिँ ग्यारेन्टी गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ बालबालिका सम्बन्धी ऐन 2075 को दफा 5 को चाहिँ उपदफा 2 ले चाहिँ कसैले पनि बालबालिकाको पालन पोषण, शिक्षा वा स्वास्थ्य उपचारमा भेदभाव गर्न पाउने छैन भनेको छ।
हजुर
भनेको अर्थ के हो त भन्दाखेरि मैले अघि नै भने, परिवार हुने बालबालिकालाई परिवारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, परिवार नहुने बालबालिकालाई राज्यले व्यवस्था गर्छ, त्यो कानुनी परिकल्पना छ। अब त्यति मात्रै होइन, पोषण तथा स्वास्थ्यको अधिकारको बारेमा पनि चर्चा गरेको छ। पोषण र चाहिँ स्वास्थ्य भनेका एकअर्कामा जोडिएका कुरा हुन्।
हजुर
तपाईँले चाहिँ न्युट्रिसन प्रशस्त भएको, पोषण प्रशस्त भएको खानेकुरा खान पाउने अधिकार बालबालिकाको, त्यसको बारेमा पनि चाहिँ कानुनले चाहिँ व्यवस्था गरेको छ।
ए
अब बालबालिका सम्बन्धी ऐन 2075 को दफा 12 ले के भन्छ त भन्दाखेरि पोषण तथा स्वास्थ्यको अधिकार भनेको प्रत्येक बालबालिकालाई उचित पोषण, पोषण मात्रै होइन उचित पोषण के मिलाएर के ब्यालेन्स डाइट भन्छ नि, अहिले त तपाईँ अङ्ग्रेजी पनि धेरै बुझ्नुहुन्छ, उचित पोषण के ब्यालेन्स डाइट, सफा खानेपानी तथा 2 वर्षका बालबालिकालाई स्तनपान समेतको अधिकार हुनेछ।
ए हजुर हजुर हजुर।
भने पछाडि अहिले यो कानुनले बालबालिकालाई 2 वर्षसम्मको बालबालिकालाई चाहिँ स्तनपानसम्मको अधिकारको ग्यारेन्टी गरेको छ। भने पछाडि खानेपानी, त्यो पनि अझ सफा खानेपानी अनि पोषणयुक्त खानेकुराको बारेमा पनि कानुनमा चाहिँ प्रशस्त व्यवस्था छ। त्यति मात्रै नभएर आधारभूत स्वास्थ्य, बेसिक चाहिँ हेल्थका कुरामा पनि चाहिँ नेपालको कानुनले चाहिँ प्रशस्तै व्यवस्था गरेको छ। अब कार्यान्वयनको पक्ष त छुट्टै कुरा भयो, त्यो छुट्टै विषयमा यहाँहरूसँग कुरा गर्न सकिन्छ अथवा यहाँहरूले कुरा गर्न सक्नुहुन्छ अन्य विज्ञहरूसँग। तर तत्कालको हकमा बालबालिकाले स्वस्थ रहन पाउने, स्वस्थ खानेपानी प्राप्त गर्नुपर्ने, पोषणयुक्त खानेकुरा प्राप्त गर्नुपर्ने अधिकारको बारेमा नेपालको कानुनले प्रशस्त ग्यारेन्टी गरेको छ। संविधानको मूल कानुनलाई आधार मानेर अन्य कानुन पनि निर्माण चाहिँ भएको छन्।
आगामी कार्यक्रममा यहाँसँग हामी सरसफाई र स्वच्छताको सन्दर्भमा संविधानले गरेको व्यवस्था र त्यसको कार्यान्वयनको स्थितिबारे कुरा गर्नेछौँ। आजका लागि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
कार्यक्रम साथीसँग सरसफाइका कुरामा आज हामीले अधिवक्ता लेखक विनोदमणि भट्टराईज्यूसँग सरसफाई, स्वच्छता र खानेपानीको सन्दर्भमा नेपालको संविधानमा गरिएको व्यवस्थाबारे कुरा गर्यौं। कार्यक्रमका आगामी भागहरूमा हामीले उहाँसँग सरसफाई र स्वच्छताका विभिन्न पक्षहरूमा कुराकानी गर्ने नै छौँ। हामीलाई सुन्दै रहनुहोला।
अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि तपाईँका लागि प्रश्न राख्छौँ है साथीहरू।
नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ त? प्रश्न फेरि एकपटक।
नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? तपाईले यो प्रश्नको जवाफ हाम्रो फोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना sathisangasarsafaai@gmail.com मा पठाउन सक्नुहुनेछ।
जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्दछौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठका साथमा म बलराम
अनि म काजोल बिदा माग्छौँ। नमस्कार।
नमस्कार।